साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल टेक ट्युब ज्ञानमा। नयाँ नयाँ टेक्नोलोजीका भिडियोहरू, ग्राफिक डिजाइनिङका ट्युटोरियल्सहरू, कम्प्युटरका केही ट्रिक्स एन्ड टिप्सहरू पाउनको लागि यो च्यानललाई सब्सक्राइब र बेल आइकनमा प्रेस गरिदिनु।
साथीहरू, स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। आज हामी कुरा गर्नेछौँ ई सिमको बारेमा। साथीहरू, हामीले युज गर्दै आएका थियौँ यस्तो खालको सिम, एउटा स्ट्यान्डर्ड साइजको सिम कार्ड यो, त्यसै गरी अर्को सिम कार्ड भनेको माइक्रो सिम कार्ड यो, र त्यसै गरी अर्को भनेको न्यानो सिम कार्ड भनेको यो। अहिले आएर प्राय हामीले युज गर्ने सिम भनेको यो सबैभन्दा सानो न्यानो सिम नै हो। अगर मैले तपाईँहरूलाई भन्छु आउने टाइममा हामीले यो तिनटै सिम कार्ड युज नगरिकन हामी फोन युज गर्न सक्छौँ र कसैसँग हामीले कनेक्टिभिटी बनाउन सक्छौँ भन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? त्यस्तो होइन। अब आउने दिनहरूमा हामीले सिम कार्ड युज गर्दैनौँ। अब आउने दिनहरूमा हामीले सिम युज गर्छौँ, तर त्यो सिमलाई भनिन्छ ई सिम। ई सिम भनेको कस्तो हुन्छ? ई सिम भनेको एउटा इन्टरनल तपाईँको स्मार्टफोनमा नै इनबिल्ड भएर आउँछ। त्यो सिमलाई हामीले फिजिकली देख्न सक्दैनौँ र अब मोबाइल खोलेको खण्डमा त्यो देख्न पाइन्छ होला पछि। आइसी जस्तै गरी एउटा सिम बनाइन्छ, त्यसलाई चाहिँ जस्तै गरी यो हेर्नुहोस्, यो तपाईँको इनबिल्ड सिम भन्नाले पनि ई सिम भनिन्छ यसलाई। यो भिडियोमा तपाईँहरूलाई म भन्न गइरहेको छु हामी ई सिम कसरी युज गर्न सक्छौँ र ई सिमलाई आउने दिनहरूमा हामीले कसरी युज गर्न सक्छौँ र ई सिममा अपरेटर स्विचहरू कसरी हुन्छ। जस्तै अब तपाईँले एनसेल युज गरिराख्नु भएको छ, एनटिसी युज गर्नुपर्ने हुन्छ, सिम चेन्ज गर्ने जुन प्रोसेस छ त्यो कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई यो म हुँ सोनु र तपाईँहरू हेर्दै हुनुहुन्छ टेकट्युब ज्ञान युट्युब च्यानल। जसरी पहिला हामी चिठी पत्रहरू टच गरेर खोलेर पढेर पढ्न पाउँथ्यौँ, हो त्यसैले त्यसलाई नै रिप्लेस गरेर तपाईँको इमेल आयो। इमेललाई हामीले फिजिकली टच गर्न सक्दैनौँ। त्यसै गरी डिजिटल जमाना आयो, त्यही भएर अहिले हामी इमेल युज गर्दैछौँ। त्यसै गरी यो सिमलाई रिप्लेस गर्ने एउटा ई सिम। अब आउने दिनहरूमा हामीले सिम कार्डको लागि छुट्टै एउटा ठाउँ चाहिँदैन हामीलाई त्यो मोबाइलमा। जस्तै अब हाइब्रिड सिम स्लटको अथवा हामी जुन चाहिँ पहिला स्ट्यान्डर्ड सिमहरू युज गर्थ्यौँ त्यो हाल्नको लागि एउटा सिम स्लट चाहिने हुन्थ्यो, त्यो चाहिँदैन। अब आउने फोनहरूमा तपाईँको नयाँ फोन, अब नयाँ जेनेरेसन जुन फोनहरू ई सिम भएर आउँछ, त्यसको लागि भित्रै इनबिल्ड सिम भएर आउँछ। त्यसको लागि हामीले छुट्टै अपरेटरहरूसँग सम्पर्क गर्नुपर्ने हुन्छ। अब तपाईँहरू सोच्दै हुनुहुन्छ होला हामीले जस्तै सिम चाहिँ चेन्ज कसरी गर्ने, जस्तै अब एनसेल चलाइराख्नु भएको छ एनटिसीमा कसरी जाने, अथवा एनटिसी चलाइराख्नु भएको छ एनसेलमा कसरी जाने भन्ने कुरा सोच्दै हुनुहुन्छ भने त्यसको लागि एउटा सायद एउटा एप दिन्छन् होला सर्भिस प्रोभाइडरहरूले। त्यो एपको मद्दतले हामीले यताउता स्विच गर्न सक्छौँ आफ्नो सिमहरूलाई। या भनौँ कि जस्तै अब हामीले सिडी रोम एउटा युज गर्छौँ, सिडी रोममा हामीले एउटा सिडी हाल्छौँ, सिडीमा हामीले अथवा पेन ड्राइभमा जे जस्तो डाटाहरू हाल्छौँ निकाल्छौँ, हो त्यसै गरी सर्भिस अपरेटरहरूले तपाईँको सर्भिस प्रोभाइडरहरूले हामीलाई के गर्छन् भने उनीहरूको डाटा रिड राइट गरिदिन्छन्। त्यसलाई चाहिँ केही एउटा सेक्युर पासवर्ड अथवा केही दिएर उनीहरूले आफ्नो केही गरेर त्यहाँबाट हामीलाई दिन्छन् अनि हामीले तिनीहरूको अपरेटरबाट हामी कनेक्ट हुन सक्छौँ भन्ने एउटा मलाई आशा छ। सायद त्यस्तै खालको एउटा केही प्रोसेस होला आउने दिनहरूमा। अब कुरा आउँछ जस्तै हामीले यो राम्रो चलिरहेको सिम कार्डलाई किन रिप्लेस गरेर ई सिम कार्ड युज गर्ने भन्ने कुरा कस्तो हुन्छ भने आउने दिनहरूमा हाम्रो मोबाइलको साइजहरू अझै पनि सानो हुँदै अथवा स्लिम बनाउनको लागि पनि त्यो ई सिम कार्डले धेरै मद्दत गर्छ भन्ने हामी यसको सबैभन्दा मेन बेनिफिट चाहिँ मलाई के हुनसक्छ भने मलाई चाहिँ के हुनसक्छ जस्तो लाग्छ भने भोलिको दिनमा वाटरप्रुफ फोनहरू ज्यादा बनिँदै जान्छन्। जहिले अहिले पानीमा पसेर फोनहरू बिग्रिन्छन्, त्यो समस्याको पनि धेरै समाधान छ। जसरी हामीले जहाँबाट सिम खोलेर हामी इन्सर्ट गर्छौँ त्यो ठाउँमा एउटा लिकेज हुने सम्भावना हुन्छ, सायद त्यसको लागि पनि धेरै हेल्पफुल होला हामीलाई यो ई सिमले। र अहिले हालैमा आइफोनले लन्च गरेको नयाँ फोन छ तपाईँको, यो नयाँ फोनहरूमा पनि उसले एउटा न्यानो सिम र एउटा ई सिम प्रयोगमा ल्याउने कुरा खोलेको छ। जस्तै तपाईँको आइफोन एक्सेस मोडलमा त्यसले आइफोनले एउटा न्यानो सिम र एउटा ई सिम हाल्ने कुरा खुलाएको छ। हेर्नुहोस् त कति राम्रो हुन्छ। अब आउने दिनहरूमा हामीले ई सिम युज गर्न पायौँ भने न घरबाट जानुपर्ने झन्झट, न तपाईँको सिम किन्नुपर्ने झन्झट, न सिम चेन्ज गर्नुपर्ने झन्झट, धेरै कुराहरूले फाइदा गर्ला भन्ने हामीलाई आशा छ। साथीहरू प्लिज कमेन्ट गरिदिनु होला हजुरहरूलाई यो ई सिमको बारेमा कस्तो लाग्यो, ई सिमहरूको नयाँ जुन आउने ई सिम छ त्यो तपाईहरुलाई कस्तो लाग्यो त्यसको बारेमा केही भनिदिनु होला। तपाईहरु आउने दिनहरुमा ई सिम युज गर्न चाहनुहुन्छ हुँदैन कमेन्टमा भनिदिनु होला। आशा गर्छु यो भिडियो हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।